अब जर्मनीको लागि नियरेस्ट इन्टेक कुन छ त भनेर भन्दाखेरि चाहिँ जर्मनीको लागि नियरेस्ट इन्टेक भनेको के रहेको छ? सेप्टेम्बर इन्टेक रहेको छ। तर अब सेप्टेम्बर इन्टेक भ्याइन्छ कि भ्याइँदैन भन्ने अर्को कन्फ्युजन हुन्छ। अफरको हिसाबले भ्याइन्छ। तपाईँको युनिभर्सिटीबाट अफर भनेको युनिभर्सिटी हेरेर हप्ता, 2 हप्ता, 3 हप्तादेखि लेस देन अ मन्थमा तपाईँको अधिकांश केसमा अफर लेटरहरू आइरहेका हुन्छन्, कन्डिसनल अनकन्डिसनल अफरहरू। तर अब तपाईँले गएको डेस्टिनेसनमा भिजा अप्रुभलको लागि कति चान्स लाग्छ त, कति समय लाग्छ त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब जर्मन एम्बेसीमा चाहिँ अलिकति बढी समय लाग्छ। तपाईँले युजली 1.5देखि 2 महिना मिनिमम तपाईँले जर्मन एम्बेसीको लागि तपाईँको प्रिलिमिनरी फेज, सिएसपी पोर्टल भनिन्छ, preliminary phase plus visa decision आउनको लागि तपाईँले यति समय चाहिँ राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज जुलाई छ भनेपछि अगस्त सेप्टेम्बर तपाईँ एम्बेसीमै टाइम लागिदिन्छ भनिसके पछाडि अब सेप्टेम्बर इन्टेक तपाईँको लागि ढिला भइसकेको छ, सेप्टेम्बर अक्टोबर इन्टेक। त्यस कारणले गर्दा अब तपाईँले फोकस गर्नुपर्ने इन्टेक भनेको जनवरी फेब्रुअरी इन्टेक हुनसक्छ, इफ तपाईँको जर्मनी अप्लाई गर्ने प्लानिङ गर्नुभएको छ भने। हामीले इन्टेक त निर्धारित गऱ्यौँ। निर्धारित गरिसके पछाडि फेरि अघि युएसको जस्तै गरेर इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा के के गर्नुपर्ने हुन्छ त जर्मनीमा भन्ने कन्फ्युजन होला। जर्मनीमा युजली एम्बेसीले अलिकति बढी प्रेफरेन्स दिने भनेको आइएल्सलाई चाहिँ अलिकति बढी प्रेफरेन्स दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आइएल्स अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ। अब त्यो भनेको के पिटिई गरेका विद्यार्थीहरूले, डुओलिङ्गो गरेका विद्यार्थीहरूले जर्मनी एप्लाई गर्नै नपाउने हो त भन्ने कन्फ्युजन हुन्छ। त्यसमा चाहिँ तपाईँले मजाले एप्लाई गर्न पाउनुहुन्छ। युनिभर्सिटीको साइडबाट आइएल्स, पिटिई, टोफेल, डुओलिङ्गो मान्यता दिइरहेका हुन्छन्, तर एम्बेसीको पर्सपेक्टिभबाट हामीले आइएल्सलाई मात्र प्रिफर चोइस हुन्छ। त्यस कारणले गर्दा विद्यार्थीले पिटिई, डुओलिङ्गो गर्नुभएको छ, युनिभर्सिटीको साइडबाट हामी त्यही इङ्ग्लिस प्रोफिसियन्सी टेस्टबाट अगाडि बढ्छौँ, तर एम्बेसीमा एमओआईबाट पनि मान्यता प्राप्त छ, अर्थात् मिडियम अफ इन्स्ट्रक्सनबाट पनि तपाईँ एम्बेसीमा गएर इन्टरभ्यू दिन सक्नुहुन्छ। फेरि कन्फ्युजन के हुन्छ भने, सर, मैले त आइएल्स पिटिई नगरिकन अफरको लागि अगाडि बढाएँ, अब भिजा आउँछ त भन्ने कतिपय विद्यार्थीको आइएल्स पिटिई बिना पनि कन्फ्युजन हुन्छ। अब तपाईँले यसमा क्याच के रहेछ भन्दाखेरि चाहिँ जर्मनीको तपाईँले अफर लेटर लिने बेला पनि युनिभर्सिटीले तपाईँको इन्टरभ्यू लिन्छ। मानिलिउँ तपाईँको आइएल्समा 8 आयो, तपाईँले एम्बेसीमा, सरी, युनिभर्सिटीमा अफर लेटर लिनको लागि इन्टरभ्यू दिनुभयो। त्यो इन्टरभ्यूमा राम्रोसँग गएर बोल्न सक्नुभयो भने तपाईँको आइएल्सले खासै काम गरेन। अब तपाईँ आइएल्स पिटिई बिना एप्लाई गर्नुभएको छ, युनिभर्सिटीले अफर लेटर दिनभन्दा अगाडि इन्टरभ्यू लियो, त्यो इन्टरभ्यू मजाले क्लियर गर्नुभयो भने तपाईँको आइएल्स पिटिई बिना पनि एमओआईले हामी अगाडि बढ्न सक्यौँ। सेम केस गोज फर के त भन्दाखेरि एम्बेसीको लागि पनि सेम केस गइरहेको हुन्छ। तपाईँ एम्बेसी इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ है, भनिसके पछाडि त्यहाँनिर गएर कन्सुलेट अफिसरले चाहिँ तपाईँको why Germany, why sponsors, plans after graduation के छ, तपाईँको हाई स्कुलको एक्सपिरियन्स कस्तो रहेको थियो, जे पनि प्रश्न सोधिन सक्छ। त्यो प्रश्नको उत्तर भनेको हामीले केमा गर्नुपर्ने हुन्छ त भन्दाखेरि इङ्ग्लिसमा गर्नुपर्ने हुन्छ। त्यहाँनिर पनि त तपाईँको कन्सुलेट अफिसरले तपाईँको इङ्ग्लिसको लेभल के रहेछ भनेर जाँच्न सक्यो नि त। भनिसके पछाडि अफर लिने बेला पनि हामीले इन्टरभ्यू दिनु पर्यो, भिजा लिने बेला पनि हामीले अनिवार्य इन्टरभ्यू नै लिनु पर्यो। भनिसके पछाडि दुइटै ठाउँमा यो कुराहरू चेक हुने कारणले गर्दाखेरि तपाईँको मिडियम अफ इन्स्ट्रक्सनबाट पनि हामी जर्मनी चाहिँ एप्लाई गर्न सक्छौँ। त्यसमा चाहिँ कन्फ्युजन के नहोला, भिजा नआउला भन्ने कन्फ्युजन चाहिँ हुँदैन। डेफिनेटली आइएल्स गर्नुहुन्छ भने प्रिफर्ड चोइस त्यही नै हुन्छ, तर नगरेको केसमा पनि तपाईँ इन्टरभ्यू मजाले क्र्याक गर्न सक्नुहुन्छ भने आफ्नो इङ्ग्लिसको प्रोफिसियन्सी कतिसम्मको रहेछ भनेर त्यहीँबाट अगाडि बढ्न सक्नुहुन्छ है।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि।